एउटा परिवर्तन चाहिरहेका छन्, नयाँ चिज चाहिरहेका छन्, तर त्यो सुनिश्चित हुन सकिरहेको छैन। त्यो चिजले हामी हेर्दैछौँ हाम्रो देशको स्वाधीनता आज सर्वाधिक सङ्कटमा पर्दैछ। भूमण्डलीकृत ध्रुवीकरणको प्रभाव नेपालमाथि पर्दैछ र गम्भीर ढङ्गले पर्दैछ। एकातिर हाम्रा दिदीबहिनीहरू मिटर ब्याजको चपेटामा परेर जिउँदै आगो लगाउनु पर्ने र फाँसीमा लट्किनु पर्ने स्थिति छ। अर्कोतिर तपाईँले हेर्नुहोस्, लघुवित्तको कारणले सयौं र हजारौं जनताहरू मृत्युमा पुग्नुपर्ने र घरबार विहीन हुनुपर्ने स्थिति छ। चर्को ब्याज ऋणले आज नेपाल हैरान परेको छ र थला परेको छ। सुकुम्बासीहरूको स्थिति एकदम दयनीय छ। हामीले लड्यौँ, हामीले लडेका हरेक सायद हरेक विद्रोहीहरूको एउटा प्रस्ताव भनेको नेपाली हरेक नागरिकहरूको गाँसबासको सुनिश्चितता हो। यो देशमा जति लाख जति करोड श्रमिकहरू छन् तिनको निम्ति बस्ने बास सुनिश्चित गर्नु हरेक क्रान्तिको पहिलो माग हो, पहिलो आवश्यकता हो। त्यसको लागि मान्छेले रगत बगाएको छ। जोत्दा जोत्दै किसान शहीद भएको छ, जोत्दा जोत्दै महिलाहरू या काम गर्दा गर्दै महिलाहरू बेपत्ता भएका छन् या बलात्कृत भएका छन्, लड्दा लड्दै सुकुम्बासीहरू शहीद भएका छन्, हजारौं हजार युवाहरूले बलिदान गरेका छन्। तर त्यो आधारभूत आवश्यकता हामीले सुनिश्चित गर्नु सकेका छैनौँ। आज सुकुम्बासीका घरहरूमा फेरि डोजर चल्दैछ, सुकुम्बासीहरूलाई फेरि तपाईँको अर्को ढङ्गले प्रताडित गर्ने खालका प्रयत्नहरू हुँदैछन्। हामी हेर्दैछौँ जनताको जीवनको बारेमा ठुल्ठुला बहसहरू चलिरहेका छन्। हाम्रो देशमा यति बेला भूमण्डलीकृत राजनीतिको प्रभावको कारणले हाम्रो देशमा के हुन्छ अहिले एउटा छटपटाहटको स्थिति छ। साम्राज्यवादी तत्त्वहरू, भूमण्डलीकृत साम्राज्यवादी तत्त्वहरूले हाम्रो देशमाथि आँखा गाडेका छन् र उनीहरूले हाम्रो देशको अस्तित्वलाई आफ्नो नियन्त्रणमा, आफ्नो कब्जामा पार्नको लागि रातारात अनेकौँ षड्यन्त्रहरू गरिरहेका छन्। हामीलाई स्वाधीनतापूर्वक, हामीलाई स्वतन्त्रतापूर्वक बाँच्न दिन चाहँदैनन्। यो 21औँ शताब्दीमा नेपालीले गरेको विद्रोह, नेपाली जनताले गरेको विद्रोहलाई उनीहरू आफ्नो नियन्त्रणभित्र कैद गर्न चाहन्छन्। यो लडाइँ चलिरहेको छ। यो जनताको भावना, हरेक नेपाली जनताले चाहने परिवर्तन, हरेक नेपाली जनताले चाहने अधिकारको सुनिश्चितता, यो देशले चाहने स्वाधीनताको बीचबाट यो समाजवादी मोर्चा नेपाल गठन भएको छ। त्यसैले आदरणीय जनसमुदायहरू, मित्रहरू, हामीले के बुझ्नुपर्छ भने यो इतिहासको एउटा नवीन आरम्भ, नवीन प्रयोग हो, नवीन सुरुवात हो। यो धेरै प्रयोग हुँदै यहाँसम्म हामी आएका छौँ। कुनै बेला कङ्ग्रेस र कम्युनिस्टहरूले सहकार्य गरेर लडेका छन्, कुनै बेला विभिन्न वाम दलहरू मिलेर र प्रजातान्त्रिक शक्तिहरू मिलेर सङ्घर्ष गरेका छन्। विभिन्न प्रयोग हुँदै परिवर्तन गर्दै हामी यहाँसम्म आएका छौँ। आज देशको जो परिस्थिति छ, जनताको चाहनालाई नेतृत्व गर्नुपर्ने र सम्बोधन गर्नुपर्ने जुन परिस्थिति छ, सङ्घीयताकै कुरा गर्नुहोस् न। अहिले यहाँ अघि तपाईँको लालबाबु राउतले पनि भन्नुभयो, एकदम राम्रो कुरा हो त्यो। सङ्घीयता बनाइयो, तर सङ्घीयता कुन आधारमा बनाइयो र यो कसरी प्रयोग हुन्छ र कहाँ पुर्याउने भन्ने कुरामा विवाद छ, बहस र या जनताहरू सन्तुष्ट हुन सकेका छैन। र देशमा एउटा पहिचानको आन्दोलन चलिरहेको छ, जनताले आफ्नो जातको पहिचानको खोजी गरेर मर्नु परिरहेको छ, या तपाईँको हरेक क्षेत्रमा चाहिँ सङ्घर्षहरू भइरहेका छन् र उत्पीडित जातिहरूले अधिकार पाएको अनुभूति गर्न सकेका छैनन्। यो स्थितिमा यसकै बिचबाट समाजवादी मोर्चा नेपाल जन्म भएको छ र यसले हामीले देखेका छौँ कि यसले आजको ज्वलन्त परिस्थिति, जस्तो हामी देख्छौँ, ज्वलन्त परिस्थितिको नेतृत्व गर्दै त्यसलाई समाधान गर्ने उद्देश्यका साथ यो गठन भएको छ। मैले तपाईँहरूको बिचमा भन्ने कुरा एउटा एक यो। दोस्रो कुरा के हो भने नेपालको यो आजको एउटा गोलचक्कर, अलिकति गोलचक्कर या आजको यो अलिकति तपाईँको धमिलो परिस्थिति या देशको अलिकति सङ्कट, राजनीति पनि अस्थिरतातिर गइरहेको जस्तो, आर्थिक क्षेत्रमा हेर्नुभयो भने पनि देश चाहिँ अलिकति सङ्कटमा पर्दै गएको जस्तो, सांस्कृतिक क्षेत्रमा हाम्रो देशमाथि हाम्रो नेचुरल कल्चर, म यहाँ नोट गरेर तपाईँहरूको बिचमा भन्न चाहन्छु, हाम्रो आफ्नो मौलिक संस्कृतिमाथि ठुलो हमला हुँदैछ। नेपालको प्राकृतिक र मौलिक जनताका प्रगतिशील संस्कृतिमाथि भयानक हमला हुँदैछ साम्राज्यवादीहरूबाट। यो स्थितिमा हामी लड्दैछौँ र त्यसको बिचबाट जो हामीले यो मोर्चा बनाएका छौँ यो निकै नै महत्त्वपूर्ण छ। तर हामी देख्छौँ यो अस्थिरताबाट, यो सङ्कटबाट फाइदा उठाउन विभिन्न तत्त्वहरू सक्रिय छन्। एक थरी मान्छेहरूले यसको समाधान पश्चगमनतिर लगेर या 2047 सालतिर फर्काएर या अर्को खालको व्यवस्थातिर फर्किएर मात्रै हुन्छ भन्ने जनतालाई भ्रमित पार्न प्रयत्न गरिएको छ। एउटा त्यो छ। अर्को केही मान्छेले के भनेका छन् भने व्यवस्था यही नै ठिक हो, यही व्यवस्था ठिक छ, यति भए पुग्छ, जनताले यसैलाई साथ दिनुपर्छ, नेताहरू मात्रै खराब हुन्, दलहरू मात्रै खराब हुन्, पुराना पार्टी र पुराना नेताहरू खराब हुन्, हामी आयौँ भने ठिक गर्छौँ भनेर एउटा भ्रम एउटा चलिरहेको छ। अर्को कुरा यो छ।
तर ती दुईटै कुराको बिचबाट हामीले चिर्दै के थापित गर्न प्रयत्न गरेका छौँ भने नेपाल यहाँसम्म आउँदाखेरि पनि जनताको समस्या समाधान भएको छैन भने फर्किएर 47 सालमा पुगेर या पश्चगमनको यात्रा गरेर नेपाली जनताका अग्रगामी चाहनाहरू कहिले पनि सम्बोधन हुनेवाला छैनन् र लागू हुनेवाला छैनन्। यो राम्रोसँग हेक्का राख्नुपर्छ। हामीले देशभरि यो कुरा भन्नुपर्छ, जनताको चाहना अग्रगमन हो, जनताको चाहना पश्चगमन होइन या पछि फर्किने होइन। यो सबैले हेक्का राख्नुपर्छ र हामीले यो कुरा जोडजोडले जनताको बिचमा भन्नुपर्दछ। अर्को कुरा, यहाँसम्म आउँदाखेरि पनि जनताको जो चाहनाहरू पुरा भएका छैनन् त्यसको सम्बोधन पनि यथास्थितिवाद, आजको गोलचक्कर, आजको दलाल पुँजीवाद, यहाँ मुठीभर मान्छेहरूले धन कजाउने र सकी नसकी लुकाउने धन पनि अहिले चाहिँ हामी हेर्दैछौँ। कैयौँ मान्छेलाई धन लुकाउन ठाउँ पनि छैन, विदेशमा लगेर ब्याज तिरेर पैसा लुकाएको हामी सुन्ने गर्छौँ। कैयौँ मान्छेहरूले विदेशतिर थुपारेका छन् या बैङ्कमा थुपारेका छन्, तर यहाँ जनताहरू भोक भोकै मर्नुपर्ने स्थिति छ। यो दलाल पुँजीवाद हो, यो निर्मम दलाल पुँजीवाद, जसलाई जनताको मतलब छैन, श्रमिक जनताको मतलब छैन, दिनरात पसिना बगाउने हड्डी घोट्ने जनताको मतलब छैन। यो दलाल पुँजीवाद पनि समाधान हुन सक्दैन। जुनसुकै पात्र आए पनि चमत्कार गर्छु भने जस्ता सुकै मान्छेहरू यहाँ दूतको रूपमा खडा भए पनि ती हावाका महलहरू हुन्, हावाका झोक्काहरू हुन्, त्यसको कुनै औचित्य छैन। नेपाली जनताले साबित गर्नुपर्छ, हामीलाई यथास्थितिले सन्तुष्टि दिन सकेन। 15 वर्ष हामीले हेऱ्यौँ, अघि पनि भन्नुभएको, अझै पनि 15-20 वर्ष तपाईँले यो व्यवस्थाभित्र अभ्यास गर्नुभयो भने त्यसको निकास निस्किनेवाला छैन। देशले फेरि पनि यही अस्तित्वको सामना गर्नुपर्नेछ, योभन्दा भयानक सङ्कट बेहोर्नु पर्नेछ। त्यसैले हाम्रो समाजवादी मोर्चा नेपालले एउटा प्रस्ताव लिएर आएको छ। यसको समाधान भनेको अग्रगमन हो। नेपाली जनताको आजसम्म पुरा नभएको चाहना, लड्दा लड्दै शहीद हुने मान्छेहरूको चाहना भनेको नेपालमा समाजवाद हो, नेपालमा जनताको व्यवस्था, नेपालमा श्रमिक जनताको व्यवस्था निर्माण गर्ने हो। सम्पूर्ण उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग सबै एकताबद्ध हुने र उनीहरूको अधिकार सुनिश्चित हुने समाजवादी व्यवस्था नै नेपाली जनताको चाहना हो। त्यो चाहनालाई प्रतिनिधित्व गर्ने शक्ति चाहिन्छ भन्ने महसुस गरेपछि, बोध गरेपछि सचेततापूर्वक आजको सङ्कटलाई रूपान्तरणतिर लैजानको लागि यो समाजवादी मोर्चा निर्माण भएको छ। त्यसैले यसको लक्ष्य हाम्रो तपाईँले सुन्नु पनि भयो, घोषणापत्रमा या अवधारणा पत्रमा सुन्नुभयो, यसको स्पष्ट लक्ष्य छ नेपाली जनतालाई नेपाली विशेषता सहितको समाजवादमा लगेर मात्रै आजका सबै असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकिन्छ, आज सबैका चाहनाहरूलाई अगाडि बढाउन सकिन्छ। प्राकृतिक ढङ्गले हाम्रो देश धेरै सुन्दर छ, प्राकृतिक सम्पदाले हाम्रो देश धेरै नै सम्पन्न छ, धनी छ, तर हामी मरुभूमिमा आज पैसा खोज्न हिँडिरहेका छौँ र हाम्रो राज्यले नेपालका युवाहरूलाई देशमा बस्नुको निम्ति प्रभावित गर्न सकेको छैन। म त देख्छु कि कैयौँ पार्टीका नेताहरूले नै मेन पावर सप्लाई गरेर हाम्रा युवाहरूलाई बेचेर खाने काम गरिरहेका छन्। यो स्थिति आज तपाईँले गाउँ गाउँमा मेन पावर सप्लाई लगेर युवाहरूलाई बस्नुहोस्, दुःख गर्नुहोस्, हाम्रो देश बनाऊ भन्ने आँट भएको मान्छे हामीलाई जरुरी भइरहेको छ नि त। हामीलाई आफ्नो हातमा कोदालो लिएर किसानसँग डट्ने पार्टीहरू खाँचो छ। हामीलाई यो देशका मजदुरहरूसँग काँधमा काँध मिलाएर कारखाना चलाउने पार्टीहरूको जरुरत छ। हामीलाई हाम्रो देशको पहाडभित्र या जमिनभित्र लुकेका खनिहरू उत्खनन गरेर नेपालका हजारौँ लाखौँ युवाहरूलाई रोजगारी सुनिश्चित गर्न सक्ने राजनीतिक शक्तिहरूको आवश्यकता छ। यहाँका दिदीबहिनीहरूलाई सँगै लिएर सँगै काँधमा काँध मिलाएर एउटा नयाँ राष्ट्र निर्माणको अभियानमा जुटाउनु पर्ने आवश्यकता छ। हामी त्यो प्रष्ट ढङ्गले देख्छौँ, तर त्यो आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्छ, हामीले त्यसलाई लिएर जानुपर्छ। अहिलेसम्म पुरा हुन सकेको छैन। यो लक्ष्य छ हाम्रो समाजवाद, नेपाली विशेषताको समाजवाद, नेपाली जनताका चाहनालाई प्रतिनिधित्व गर्ने समाजवाद, नेपाल देशको स्वाधीनतालाई सुनिश्चित गर्न सक्ने समाजवाद आजको आवश्यकता हो र त्यो लेभलमा हामी चाहिँ एकताबद्ध भएर जाँदैछौँ। मैले राख्ने कुरा यो। अब बाँकी आउँछ हाम्रो कार्यभार। हेर्नुहोस्, यहाँ अलिकति सुझावहरू पनि आयो। यो मोर्चा बनेदेखि कैयौँ मान्छेहरूलाई निद्रा लाग्न छोडेको छ, कैयौँ मान्छेहरूलाई खाइ नखाइ तोड्नको लागि आफ्नो काम छोडेर हिँडेका छन्। आफ्नो काम छोडेर झोला कोठामा थन्काएर यो मोर्चालाई तोडफोड गर्नुको लागि, यहाँ भ्रमहरू सिर्जना गर्नुको लागि, यहाँ तपाईँको असमझदारहरू बढाउनुको लागि र यहाँ भएका नेताहरूको बिचको चाहिँ विषयहरूलाई, सीमाहरूलाई प्रयोग गरेर होइन यो मोर्चालाई असफल बनाउने एउटा घेराबन्दी देशभित्र र बाहिरबाट सुरु भएका छन्। हामी प्रष्टसँग त्यो देख्छौँ। त्यसैले हाम्रो कार्यभार छ। यहाँ मध्य प्रदेशमा जो समाजवादी मोर्चा बन्दैछ र हामी छौँ, केन्द्रमा पनि हाम्रो छलफल पनि चलिरहेको छ, अलिकति ढिला पनि भयो। हामी छिटै जनतामा एउटा ताप रातका साथ जान जरुरी थियो र आज हामी आइपुगेका छौँ। हामी यसलाई गम्भीरतापूर्वक मनन गर्नुपर्छ र आत्मसात गर्नुपर्छ। यसको जिम्मेवारी ऐतिहासिक जिम्मेवारी हो, निकै नै गम्भीर जिम्मेवारी। गणतन्त्रसम्म आएको देशलाई, यसका उपलब्धिहरूलाई रक्षा गर्दै यसलाई टेकेर योबाट अगाडि नेपाली जनताले चाहेको एउटा परिवर्तनकारी, अग्रगामी, नेपाली जनताको चाहना सम्बोधन गर्न सक्ने, नयाँ भविष्य देखाउन सक्ने, देशको भविष्य निर्माण गर्न सक्ने एउटा शक्ति एउटा आन्दोलनको आवश्यकता छ र त्यो हिसाबले हामीले लिएर जानुपर्छ। यसको जिम्मेवारी धेरै महत्त्वपूर्ण छ। त्यसैले सानातिना टिप्पणीहरूबाट, सानातिना घेराबन्दीबाट, सानातिना यताउताका हस्तक्षेपबाट हामी नअत्तालिएर नेता, कार्यकर्ता, जनता, श्रमिक जनता, हैन, यसका शुभचिन्तक सबै एकताबद्ध भएर यसलाई अगाडि बढाउन जरुरी छ। यो इतिहासको महत्त्वपूर्ण जिम्मेवारी हो। तेस्रो कुरा, अन्तिममा म यो भन्न चाहन्छु कि मधेस प्रदेशमा जो आज कार्यक्रम भयो यो भव्य छ र यो निकै महत्त्वपूर्ण पनि छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। पार्टी नेता कार्यकर्ता जसले मेहनत गर्नुभयो, म तपाईँलाई धन्यवाद। र सँगै हेर्नुहोस्, मधेस भएको हुनाले यहाँ धेरै पीडा पनि छन्, धेरै खालका सुझाव सल्लाह पनि छन्, हैन, समस्याहरू पनि छन्। यसको बीचबाट हामी सङ्घर्ष गर्दै जाँदाखेरि म एउटा अन्तिममा अपिल गर्न चाहन्छु, हैन, नेपाली जनताले धेरै विद्रोहहरू गरे, हैन, त हामी लड्दै आयौँ। मधेसले पनि धेरै विद्रोह गरिसकेको छ र मधेसको पनि धेरै रगत बगिसकेको छ, मधेसको जनताको पनि धेरै रगत यहाँ बगिसकेको छ। तर एउटा विद्रोह आवश्यक छ नेपालमा। नेपाली जनताको लागि एउटा अन्तिम लडाइँ भने पनि हुन्छ। नेपाली जनताले लड्नुपर्ने एउटा लडाइँ छ दलाल पुँजीवादको विरुद्धमा। यो अस्थिर र सङ्कटग्रस्त दलाल पुँजीवादको विरुद्धमा समाजवादी विद्रोह नेपालले गर्नुपर्छ र त्यसको एउटा मोर्चा मधेस बन्नुपर्छ। मधेसले त्यो मोर्चामा सक्रिय भूमिका पुरा गर्नुपर्छ। नेपाली जनताको जित सुनिश्चित छ भन्ने कुरा राख्दै यसमा तपाईँहरू सबैको एउटा सक्रिय सहभागिता, सहयोग अनि पत्रकार बन्धुहरू सबैको, बुद्धिजीवी साथीहरूको सबैको एउटा सक्रिय सहयोगको अपेक्षा राख्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, अभिवादन।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव शिवज्यूलाई, सिजीलाई अब उहाँले अत्यन्तै महत्त्वपूर्ण सारगर्भित आफ्ना बनाएर राखेर जानुभएको छ। अब म समाजवादी मोर्चाको आवश्यक।